अलपत्र अवस्थामा रहेको उक्त पुलको निर्माण कार्यले पछिल्लो समय तीव्रता पाएको हो। अहिले यो पुल निर्माणको करिब 70% काम पूरा भएको छ। गत माघ 4 गतेदेखि 25 जना कामदारले पुल जडानको कार्य गरिरहेका छन्। पुल जडानको काम सकिएपछि ठेकेदार कम्पनीले ढलानको काम सुरु गर्ने सो पुल हेरिरहनुभएका इन्जिनियर सुशील शाहले बताउनुभयो।
स्टिलको काम सिद्धिएपछि तपाईँको हामी फर्मा यो रङ सकेपछि फर्माको काम सुरु गर्छौँ। फर्मा सकेर रडको काम गरेर त्यसपछि अनि ढलाइको काम तत्कालै हुन्छ।
पुलवारी सामान झारेर भरियालाई बोकाएर पारी लैजानुपर्ने बाध्यता भएका स्थानीयमा पनि अहिले खुसी छाएको छ।
समयमै काम गर्नेहरू पनि आएको हुनाले अब हामी सबैका प्रयास पनि भइरहेको हुनाले अब यो पुल पक्कै पनि यसपालि चाहिँ बन्छ भन्ने हामी लगभग 100मा हामी 80 चाहिँ हामी आशावादी भइसकेका छौँ।
2.5 वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी 2066 सालमा कन्काई, मैनाचुली र याक्थुङहाङ गरी 3वटा निर्माण कम्पनीले सडक डिभिजन कार्यालय इलामसँग करिब 10 करोडको लागतमा पुलको सम्झौता गरेका थिए। चीन र भारतलाई छोटो दूरीमा जोड्ने निर्माणाधीन तमोर करिडोर पनि यही पुल हुँदै जान्छ। तेह्रथुम, सङ्खुवासभा हुँदै धनकुटा, धरान र विराटनगर लगायत पूर्वका प्रमुख सहरसँग ताप्लेजुङको सम्बन्ध जोड्ने यो पुललाई स्थानीयवासीले विकासको मुख्य खुड्किलोको रूपमा लिएका छन्।